शारीरिक तन्दुरुस्ती छौँ कि छैनौँ, हाम्रो प्रेसरहरू सुगरहरू के छ, हामी दैनिक जीवनमा चाहिँ सानो चाहिँ लापरवाहीले हामीलाई ठुलो समस्या हुन सक्ने भएको हुनाले यस विषयलाई विशेष गरी आफ्नो प्रहरी कर्मचारीको स्वास्थ्यलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ हामीले सामुदायिक प्रहरी साझेदारी अन्तर्गत स्वास्थ्य चौकी कोअर्डिनेसन गरेर हामीले हाम्रो चाहिँ जुन आग्रहलाई सरहरूले चाहिँ स्वीकार गर्दै हामीले चाहिँ यो आज यो प्रहरी कर्मचारीहरूको विषयलाई लिएर सुगर र प्रेसर चेक गर्न गइरहेका छौँ। त्यसमा चाहिँ एकदम हामीले आफ्नो अनुशासनपूर्वक हामीले चाहिँ आफ्नो यो तालिममा सिकेको अनुसार हामीले चाहिँ कुनै पनि एउटा कार्यक्रम हो, त्यो कार्यक्रममा चाहिँ हामीले अनुशासन आफ्नो पालै पालोमा सरहरूले बोलाउनुहुन्छ होइन। यी कुराहरू चाहिँ हामीले चाहिँ सिक्छौँ। आफ्नो चाहिँ प्रेसर कति छ, कति छ, हाइट कति छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ बढी छ भने त्यसलाई कसरी घटाउने। लास्टमा चाहिँ अब हाम्रो स्वास्थ्य शाखा प्रमुख सरले पनि हामीलाई चाहिँ यो विषयमा चाहिँ हामीले आफ्नो शरीरलाई चाहिँ कसरी स्वस्थ राख्न सकिन्छ हाम्रो चाहिँ दैनिक।
एक मिनटभन्दा भित्र 10 सेकेन्डमा।
नमस्ते। यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत
दुईजनाले पर्दैन कि एकजना।
हाम्रो आँबुखैरेनी इलाका प्रहरी कार्यालयबाट हाम्रो आदरणीय विकास सरले हिजो गर्नुभएको बमोजिम आज चाहिँ प्रहरीहरूको चाहिँ स्वास्थ्य परीक्षण कार्यक्रम भएको छ। यसमा सबैजना समुदायका तर्फबाट आउनुभयो, सबैजनालाई धन्यवाद।
पनि आउनुभयो।
अब यो के अरे स्वास्थ्य चाहिँ यो हेर्दा सानसानो कुरा, ब्लड प्रेसर, पल्स, अझ मैले अक्सिजनको सेचुरेसनको हिसाबले पनि हामीले हेऱ्यौँ होइन। हेर्दा सानसानो कुरा हो, तर चाहिँ तपाईँको यसले चाहिँ पछिसम्म असर पार्छ। ब्लड प्रेसरको अवस्थाले तपाईँको हार्ट एट्याकलाई के गर्न सक्छ, किडनीको समस्याहरूलाई के गर्न सक्छ भन्ने कुरा तपाईँहरूले जोइन्टली हेर्नुपर्छ। व्यक्तिगत रूपमा तपाईँहरू जहिले पनि आएर यसो हेर्नु गर्नु। अर्को सरले हिजो बिएमआई भन्नुभएको थियो, एकदम राम्रो कुरा चाहिँ अहिले हाम्रो साथीहरूले निकालिदिनुहुन्छ हजुरहरूको। हाइट र वेट कति हुनुपर्छ भन्ने हुन्छ, बडी मास इन्डेक्स, हाइट अनुसारको वेट हुनुपर्छ होइन।
गाउँपालिका पठाइदिनु भयो, यतै कुरा गर्नु।
त्यो वेट भएन भने चाहिँ अलिकति ओबेसिटी, मोटोपन हुन्छ भन्ने छ। तपाईँहरूको त्यसैले फुर्तिलो हुनुपर्ने, यस्तो फिट्ट हुनुपर्ने साथीहरू झन् यो बेलामा साह्रै दुःख छ तपाईँहरूलाई होइन, र स्वास्थ्य पनि राम्रो होस् भन्ने चाहनाले गरेका छौँ। हामीले त्यो तपाईँहरूसँग सहभागी हुन पाइयो, त्यो हाम्रो स्वास्थ्यकर्मीहरू पनि खुसीको कुरा हो। आगामी दिनमा पनि तपाईँहरूलाई त्यस्तो केही भयो भने सँगै मिलेर हातेमालो गरेर काम गर्नुपर्छ अहिलेको बेलामा। र यो तपाईँहरूलाई अर्को पनि बधाई, अस्ति स्याम्पलिङ गरेर 4जना हाम्रो पुलिसको साथीहरूले जाँदाखेरि सबै नेगेटिभ आउनु भएको छ। अब लगायत जिन्दगी जोगिएरै गर्नु होला, अझै पनि दसैँको दिन धन्यवाद हुन्छ, सब जोगिने प्रयास गर्नु होला भन्ने शुभकामना दिँदै तपाईँले दसैँको सबैजनालाई हार्दिक शुभकामना दिँदै यो बेला बेला यो हामी मिलेरै गरौँला, मिलेर काम गर्ने छौँ भन्ने आशय राख्दै सकक्क हाम्रो इलाका प्रमुखजी लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद। स्वास्थ्य अवस्था राम्रो होस् भन्ने चाहना राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
त्यहाँ
यहीँबाट
साहब अलि पछाडि गएर सबै देख्यो टोली होइन, अलि उतापट्टि गएर टोली सबैलाई देखिन्छ।
सामाजिक दूरी हामी पनि कायम गर्नु।
आउनु भएको छ।
टाढा
टाढा
ल अर्को
प्रत्येकको त खिच्नु पर्दैन होला नि फोटो, प्रत्येकको त किन खिच्नु पर्दैन?
सबैको परेन, कोही दुई चारजनाले खिच्नु होइन, सबैको प्रतिनिधित्व होस्, हल्ला साहबको, जवान साहबको, ट्राफिकको।
ल, इन्सपेक्टर
पुनः सरहरूको चाहिँ सहयोग साथ निरन्तर रहनेछ र आजको यस कार्यक्रममा पनि एकदम चाहिँ राम्रोसँग चाहिँ सरहरूले हाम्रो हेल्थलाई चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन राम्रोसँग सबै प्रक्रिया र हामीले सोचेभन्दा राम्रो हिसाबले चाहिँ हाम्रो चाहिँ स्वास्थ्य परीक्षण गराइदिनु भएको होल यस स्वास्थ्य चौकीको होल टिमलाई पनि हार्दिक धन्यवाद। यस साथसाथै अब हाम्रो यसरी हामी ग्यादरिङ पक्कै पनि भइँदैन, अब दुई चार दिन छ। अब आइरहेको विजया दशमी 2077 लगायत शुभ दीपावली, छठ पर्वको पनि यस स्वास्थ्य चौकीका होल टिमलाई चाहिँ इलाका प्रहरी कार्यालय आँबुखैरेनी तथा मेरो व्यक्तिगत तर्फबाट पनि होल टिमलाई चाहिँ म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
एकचोटि बस्नु होइन।